अवस्थामा पुगेका छौँ। अनि हामी यो एजुकेसनमा प्यारलल प्रोसेस भन्छौँ क्या। प्यारलल प्रोसेस भनेको चाहिँ के भनेदेखि we all believe बालबालिकालाई लभिङ एन्ड केयरिङ इन्भाइरोमेन्ट चाहिन्छ, प्लेफुल इन्भाइरोमेन्ट चाहिन्छ, अनि एट्र्याक्टिभ एम्बियन्स चाहिन्छ, लभिङ र केयरिङ टिचर चाहिन्छ। त्यो कुरा चाहिँ यदि हामीले टिचर ट्रेनिङमा दिन सकिएनौँ भने टिचरले स्टुडेन्टलाई त्यो दिनलाई गाह्रो हुन्छ। So it's not only about the content knowledge, it's also about practicality of the course, it's also about the relationship, it's also about the mentoring process that happens, it's also about this guided practice that happens. तपाईँहरू यसबाट जानुहुन्छ, यसले चाहिँ तपाईँहरूलाई के गर्छ त भन्दाखेरि it helps you to build up. Likewise, when children are in our school, in primary and pre-primary schools, they need a loving and caring adult, just like a mother at home, a mother at school. And I think त्यो चाहिँ टिचर ट्रेनरबाट ट्रेनी टिचरमा जानु पर्यो अनि टिचरबाट स्टुडेन्टमा पनि जानु पर्यो। And I think that is how we create a good society. अनि इसिइसीको कोर्सको होल अब्जेक्टिभ पनि के हो? Can we create together good, loving, caring and joyful society? So thank you so much for being part of it. You are all welcome in this program.
धन्यवाद पीताम्बर सर, तपाईँको न्यानो स्वागत र प्रेरणादायक शब्दहरूको लागि हामी आभारी छौँ। र अब हामी यस कार्यक्रमको समापनतर्फ लाग्नेछौँ। यसका लागि आजका हाम्रा प्रमुख अतिथि, यस कार्यक्रमको प्रमुख अतिथि प्रोफेसर डाक्टर बालचन्द्रज्यू, बालचन्द्र लुइटेलज्यू र ECEC innovation in एजुकेसनका BOD Shri Riyan बेनेन मार्सज्यूलाई दीप प्रज्वलित गरिकन आजको कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछौँ। कृपया सर म्याम आइदिनुहोला। हुन्छ, हामी सबैजना यो समयमा ताली बजाउनेछौँ। Thank you so much sir र म्यामलाई।
Wave Beats Music.
हजुर भन्नुहोस् न,
अब के को पालो भएको होला ल भन्नुहोस् त।
के को होला भन्नुहोस् न तपाईँ नै।
यस उत्सवमा अझ खुसीको रङ भर्नलाई आज हाम्रो माझमा किङडम स्टार इङ्ग्लिस स्कुलका विद्यार्थीहरूले आफ्नो प्रस्तुति लिएर आउनुभएको छ तपाईँहरूको लागि। सो कृपया उहाँलाई यस मञ्चमा तालीका साथ हामी स्वागत गरौँ।
र उहाँहरूको गीतको बोल रहेको छ मलाई नाच्न आउँछ र गाउन पनि।
नाच्न पनि आउँछ मलाई, गाउन पनि आउँछ, चुल्ठी।
आउँछ मलाई, गाउन पनि आउँछ। म्याम, मलाई पनि नाच्न आउँछ नि।
मलाई आउँदैन। मैले ननाचेको त धेरै लामो भइसकेछ। स्कुलमा हुँदाखेरि नाच्थेँ, तर अहिले त सक्दैन।
साँच्चै नै हाम्रो भाइ बहिनी नानीहरूले चाहिँ एकदमै राम्रो गीतले भने जस्तै नाच्न पनि आउँछ, गाउन पनि आउँछ भने।
गुड मर्निङ यहाँहरू सबैलाई। आज विशेष गरी यहाँ उपस्थित हुनुभएको जो ग्रेजुएट हुँदै हुनुहुन्छ आज, उहाँहरूलाई विशेष सम्बोधन गर्न चाहन्छु। त्यसपछि हामी विभिन्न क्षेत्रबाट यहाँ पाल्नुभएको अतिथिज्यूहरू, हाम्रो काठमाडौँ विश्वविद्यालयको साथीहरू लगायत सम्पूर्णमा मैले नमस्कार भने, गुड मर्निङ भने, जोजोलपा सेवारो। छवटा भाषामा कार्यक्रम चलाउँदैछौँ। त्यस कारणले हामीले सबै ग्रिटिङ्स चाहिँ अब नेपाल भनेको 123वटा भाषा बोलिने देश, मिनिमम पनि 25 भनिन्छ अहिले त्यसमा। र आजको कार्यक्रममा यहाँहरूलाई मैले केही कुराहरू प्रकाश पार्ने कोसिस गरेको छु। खास गरी काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनले के गर्नु खोज्दैछ र तपाईँहरू पनि काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनको परिवारमा जोडिनु भएको छ। सो त्यो हिसाबले हामी के के काम गर्दैछौँ त भन्ने बारेमा यो एउटा ठुलो तपाईँहरूको पर्सनल र एउटा कलेक्टिभ माइलस्टोन हो, जुन यहाँहरू एक वर्षको कार्यक्रम सम्पन्न गर्नुभएको छ र यहाँहरूको इसिडी, खास गरी प्री स्कुल इसिडी, अर्ली इयर्सको लर्निङ, अब यसलाई चाहिँ विभिन्न नामले जानिन्छ, commonly popularly known as ECD, तर इसिडी भन्दा फेरि कति मान्छेले जुन बुझाउँछ भने अर्ली इयर्सको लर्निङ, 3 वर्षदेखि 4 वर्षसम्म, 8 वर्ष, 9 वर्षसम्मको यो अवधिको बच्चाहरूलाई सेवा गर्ने जुन ढङ्गले तपाईँहरू जुन प्रोग्रामबाट ग्रेजुएट हुँदै हुनुहुन्छ, त्यसले यो हाम्रो एउटा सामूहिक डेडिकेसन पनि जनाउँछ यसले, र यसले चाहिँ एउटा रेस्पोन्सिबिलिटी, किनभने नेपाल हामी सबै नै एउटा यस्तो अभियानमा छौँ जुन अभियानले नेपालको शिक्षालाई सुधार गर्न सक्छ भन्ने हामी विश्वास राख्छौँ। त्यसैले हाम्रो सबभन्दा यङ्गेस्ट मेम्बर अफ the सोसाइटीलाई educate गर्नु सानो पुण्यको काम होइन, एकदमै महत्त्वपूर्ण काम हो र यो सित्तैमा जो पायो त्यसले यो रेस्पोन्सिबिलिटी प्राप्त पनि गर्न सक्दैन। जसरी जो पायो सबै आमा बन्न सक्दैन, हामी जस्तो हाम्रो जस्तो पुरुषहरू आमा बन्न सक्दैन, हामी बुवा बनेर, महिलाहरू सबै आमा बन्न सक्नुहुन्छ, सबै पनि सक्नुहुन्छ कुनै पोइन्ट इन टाइममा, तर तपाईँहरूले जुन रेस्पोन्सिबिलिटी लिँदै हुनुहुन्छ, यो सानो बच्चाहरूलाई पढाउने, सिकाउने, हुर्काउने तिनवटा कुरा छ। के भन्छ भन्दाखेरि केयरिङ, रियरिङ र एजुकेटिङ भन्छ। यो तिनैवटा दायित्व तपाईँहरूले जसरी प्राप्त गर्दै हुनुहुन्छ, त्यसका लागि तपाईँलाई धेरै पुण्य पनि प्राप्त हुन्छ र यो पुण्यको काम पनि गर्दै हुनुहुन्छ, सँगसँगै जिम्मेवारीको काम पनि गर्दै हुनुहुन्छ। वास्तवमा हामीले के भन्छौँ भने अर्ली इयर्सको लर्निङ धेरै साह्रो फाउन्डेसन हो। अर्ली इयर्समा प्री न्युमरेसी, प्री लिट्रेसी र प्री भनौँ न प्लेका कामहरू जे जति त्यहाँ हुन्छन्, त्यसले 18-19 वर्षको पछिको जीवनलाई एकदमै ठुलो प्रभाव पार्छ भनिन्छ। अध्ययनहरूले के देखाएको छ भने अर्ली इयर्सको रिडिङले पछिल्लो जागिर पाउने कुरा, इन्टरप्रेनर राम्रोसँग इन्टरप्रेनरसिप सञ्चालन गर्ने कुरा मा त्यसको ठुलो पोजिटिभ इफेक्ट रहन सक्छ। जति धेरै उनीहरूले प्लेमा सहभागी भए, जति धेरै उनीहरूले किताबहरू पढे, जति धेरै उनीहरूले कथाहरू सुने, जति धेरै उनीहरूले चाहिँ वास्तवमा रिलेसन राम्रो बनाउन सके, पछिल्लो जीवन अझ राम्रो हुन्छ। त्यसले चाहिँ सकारात्मक असर पार्छ भनिन्छ। ओइसिडीका 4-5 वटा स्टडीहरूले त्यो देखाएको छ। त्यस सँगसँगै यो जुन हिसाबले चाहिँ यो एकदमै महत्त्वपूर्ण वर्षहरू हुन्, यी वर्षहरूमा हामीलाई चाहिने चाहिँ यो होलिस्टिक लर्निङ भन्छौँ हामी, जसले चाहिँ हाम्रो मन, मस्तिष्क, शरीर होइन, त्यसदेखि पछि हाम्रो स्पिरिट, हाम्रो भावना, यो सबै कुराको विकास चाहिँ समुचित ढङ्गले हुनु पर्यो, ब्यालेन्स ढङ्गले हुनु पर्यो होइन। त्यो हामीले सँगसँगै महत्त्वपूर्ण ढङ्गले एउटा होलिस्टिक एजुकेसन भन्नुको अर्थ खास गरी उनीहरूलाई सबैभन्दा धेरै चाहिँ क्युरियोसिटी जगाउन सक्ने, उनीहरूको रिजिलियन्स, अर्को एउटा महत्त्वपूर्ण कुरा रिजिलियन्स पनि डेभलप गर्नु पनि जरुरी छ, ताकि अप्ठ्यारो परिस्थितिमा उनीहरूले आफ्नो एसेटहरूलाई, उनीहरूसँग भएका स्ट्रेन्थहरूलाई प्रयोग गर्न सिकुन्।
कुराहरू त्यो सिकाइदिनु पर्ने, त्यस्तो पनि नहोस्। सँगसँगै उनीहरूलाई क्रिएटिभिटीको लागि इन्सपायर गर्न सकियोस् र कम्प्यासन र सँगसँगै डेफिनेटली लिटरेसी र न्युमेरेसीको फाउन्डेसनको रूपमा यो विकास होस्। यो वास्तवमा लाइफको लागि तयारी हो, स्कुलको लागि मात्रै होइन। किन हुन त शिक्षा जोन ड्युई भन्ने विद्वानले के भन्छन् भने, "Education is not just about future life, but also about present life. Education is for present" भन्छ। त्यसैले यहाँ एकदमै इम्पोर्टेन्ट कुरा के छ भने हामी कस्तो देशमा, कस्तो महादेशमा छौँ भन्ने कुरा बुझ्नु पर्यो। यहाँहरू अन्यथा भन्न खोजेको होइन। सबैभन्दा संसारको, पृथ्वीको सबैभन्दा डाइभर्स कन्ट्री, डाइभर्स रिजन र डाइभर्स कन्टिनेन्टमा हामी छौँ। नेपाल सानो मुलुक, 125वटा भाषा बोलिन्छ, 4000 वर्ष अगाडिदेखिका संस्कृति, विभिन्न प्रकारका संस्कृतिमा चाहिँ मिलेर बसेको समाज। सँगसँगै हाम्रो जुन लोकल इन्डिजिनियस नलेज छ, त्यो नलेजको भ्यालु एकदमै महत्त्वको छ। अहिले आइपिसिसी प्यानलले गरेको स्टडीले संसारमा एसडिजीलाई काउन्टरएक्ट गर्न सक्छ, सरी, क्लाइमेट चेन्जलाई काउन्टरएक्ट गर्न सक्ने एउटै नलेज भनेको इन्डिजिनियस नलेज मान्यताको भनेको छ। यो वैज्ञानिकहरूले भनेको कुरा हो। चाहे हामीले वनजङ्गल संरक्षण गर्ने कुरा होस्, चाहे हामीले वातावरणलाई संरक्षण गर्ने कुरा होस्, यो कुरामा हामीले सानै कक्षादेखि, सानै तहदेखि केटाकेटीहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसैले हाम्रा जुन गीतहरू, सङ्गीतहरू छन्, स्थानीय मूल्य मान्यताहरू छन्, जुन समाजका लागि अत्यन्तै उपयोगी छन्, जसले हामीलाई बिलोङ्गिङनेस बढाउँछ, हामी नेपाली हौँ, हामी यो धरतीका हौँ, यो ठाउँका हौँ भन्ने सुनाउँछ, त्यसको लागि हामी काम गर्नुपर्नेछ र त्यो रोल हाम्रो जुन सानो कक्षाबाटै हामी सुरु गर्छौँ, त्यो एकदम महत्त्वपूर्ण छ। हामीले हाम्रो कक्षा कोठामा ल्याइरहँदा हामीले हाम्रा बाजे बज्यैहरूका कथा सुन्ने वातावरण बनाउन सक्छौँ होला, फोक टेलहरू सुन्न सक्ने वातावरण बनाउन सक्छौँ होला, हाम्रा स्थानीय भाषा, संस्कृति, साहित्यलाई बिस्तारै मलजल गर्ने वातावरण बनाउन सक्छौँ होला। त्यसैले त्यस्तो कन्टेक्स्टमा इसिडी भनेको अथवा अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टर भनेको हामीले धेरैभन्दा धेरै हाम्रो स्थानीय भाषा, साहित्य, संस्कृति, ज्ञान परम्परालाई हामी जोड्दै अगाडि लान सक्छौँ भन्ने मलाई लाग्छ। किनभने अहिले पछिल्लो अध्ययनले त्यही कुरा देखाएको छ। पछिल्ला तीनवटा study, recently completed study, old stage इसिडीका स्टडीले जति धेरै हामी स्ट्यान्डर्डाइजेसनमा जान्छौँ, त्यति धेरै अर्ली चाइल्डहुड डेभलपमेन्ट, ग्रोथ, लर्निङमा हामी त्यति नै धेरै हार्मफुल कामहरू गरिराखेका छौँ। अझ कतिपय केसमा त मैले के देखेँ कि अहिले त त्यो नहोला, केही समय अगाडि इसिडीको परीक्षा शुद्ध लिने परम्परा थियो, होइन? त्यस्तो कुरा, ती चाहिँ हार्मफुल कुराहरू हुन्। त्यस्ता हार्मफुल कुराहरूलाई हामीले हटाउँदै जानुपर्छ। हामी अहिले एउटा रिसर्चमा लगाइराखेका छौँ, स्कुलिफिकेसनले इसिडीलाई कति हार्म गरेको छ, स्कुल जस्तै ट्रिट गर्ने, होइन? चाहे त्यो मन्टेसोरीको नाममा होस्, चाहे त्यो भारत अथवा अरू मुलुकबाट आएका चेन स्कुलको नाममा होस्, तिनले मलाई जहाँसम्म लाग्छ जुन बच्चा हुनुको, सिकारु हुनुको जुन अर्थ हो, त्यो अर्थलाई एकदमै दिग्भ्रमित गरिराखेका छन्। त्यसैले हामीले इसिसिसीमा लगातार यो विषयमा छलफल पनि गरिराखेका छौँ। कसरी हामीले असल परम्परा, असल स्थानीय परम्पराहरूलाई जोड्दै जोड्दै एउटा राम्रो अरूलाई हुन सक्छ भोलि गएर नेपालको इसिडी मोडल चाहिँ अरूले चाहिँ यसलाई प्रयोग गरून् भन्ने हामीलाई लाग्छ। अफकोर्स हामीले परम्परा, मूल्य मान्यताको कुरा गर्दा गर्दै पनि के इम्पोर्टेन्ट हो भनेदेखि शिक्षाले सधैँ भविष्य हेर्नुपर्छ। भविष्य भनेको फेरि हामी कस्तो परम्परामा हुर्केका छौँ भन्दाखेरि हामीले ग्रेट will of being भन्ने किताब पनि पढ्नुभयो होला। हाम्रो विल हो, हामी चक्र जस्तै घुमिरहन्छौँ। सबै परम्परा, हिन्दू, बौद्ध, क्रिस्चियन, कन्फ्युसियन, सबै परम्पराहरू हेर्नुभयो भने हाम्रो will जस्तै हामी घुमिरहन्छौँ, यो चक्र घुमिरहन्छ। त्यही चक्रको वरिपरि हामीले फ्युचरलाई खोज्ने हो। त्यसैले हामीले यो भविष्यको फ्युचर पर्सपेक्टिभ भन्ने अहिले पछि हामी त्यसमा काम गरिराखेका छौँ। हामीले वास्तवमा बच्चाहरूले के इनहेरिट गर्छन्, फ्युचर कसरी बन्छ भन्दाखेरि अहिले पास्ट र प्रेजेन्टमा हामीले जे गर्यौँ त्यो आधारमा फ्युचर बन्छ, फ्युचर एक्लै बन्दैन। त्यसैले पनि हामीले यो technology, climate migration, climate change, migration, global इन्टरडिपेन्डेन्सलाई हामीले इग्नोर गर्नै सक्दैनौँ। त्यसैले हामीले हाम्रोबाट लोकल र ग्लोबलको सिनर्जीलाई कसरी काम गर्ने, how will We be working in this particular direction. हामी स्कुल अफ एजुकेसन यो थिङ्किङमा अहिले पनि काम गरिराखेका छौँ। त्यसैले फ्युचर्स ओरिएन्टेड एजुकेसन भन्नाले हामीले चाहिँ एड्याप्टेबिलिटी सिकाउने हो, एथिकल रेस्पोन्सिबिलिटी सिकाउने हो र त्योभन्दा पनि ठुलो कुरा इमेजिनेसन र क्रिएटिभिटी सिकाउने हो। किनभने त्यसले चाहिँ उनीहरूलाई शिक्षा केवल सूचना दिने विषय होइन, सूचना त यत्रतत्र पाइहाल्छन् उनीहरूले, तर क्यारेक्टर बिल्डिङ, एथिकल भ्यालुज र क्रिएटिभिटी र इमेजिनेसनमा हामीले सँगसँगै काम गर्ने हो। त्यसैले चिल्ड्रेनलाई सम्भावनाको खोजी गर्न सिकाउने, लिमिट गर्न सिकाउने होइन। अनि सँगसँगै अघि पनि मैले भने, नेपाल एउटा डाइभर्स कन्ट्री हो, धेरै हिसाबले डाइभर्स कन्ट्री हो र त्यो डाइभर्सिटीलाई इम्ब्रास गर्न सिकाउने। त्यसैले यो भिजनमा हामीले खोजिराखेको चाहिँ इस्टर्न वेस्टर्न सिनर्जी हो। यसमा धेरै काम हामी कहाँ पनि भइराखेको छ। स्कुल अफ एजुकेसनका धेरै अध्ययन अनुसन्धानहरूमा हामीले दुइटै कुरालाई, इस्टर्न वेस्टर्न, चाहे त्यो विजडम ट्रेडिसनको हिसाबले होस् अथवा इस्टर्न स्पिरिचुअलिटी वेस्टर्न सेकुलारिटी भनेर हामी पनि कतिपय ठाउँमा त्यसरी पनि भनिराखेका छौँ। हामीसँग जस्तो अहिले एकजना रिसर्च गर्दै हुनुहुन्छ इग्नेसियन पेडागोजी, जुन चाहिँ जेजुइट परम्परामा Ignatian pedagogy is very very important. त्यो इग्नेसियन पेडागोजी चाहिँ धम्मपद हाम्रो उपनिषदिक ट्रेडिसनसँग कसरी कम्पेयर गर्न सकिन्छ, उहाँ चर्चको फादर पनि हो, उहाँ मसँगै काम गरिरहनु भएको छ। त्यसैले हामीले यहाँ चाहिँ के सम्भावना छ त, हामीले लोकल, ग्लोबल, विजडम, साइन्स यो कुरालाई हामीले कसरी जोड्न सक्छौँ, किनभने ह्युमन सिभिलाइजेसन त्यसरी नै फ्लोरिस हुँदै गएको छ। त्यसै गरी म अन्तिमतिर आएँ। हामीले यो कन्टेक्स्टमा काम गर्दाखेरि wellbeing, compassion and ethical care, यो तिनवटा कुरालाई सँगसँगै हामीले ध्यान दिनुपर्ने छ। त्यो किन पनि ध्यान दिनुपर्ने छ भने हामी भगवान् बुद्धको भूमिमा छौँ र त्यो भूमिले हामीलाई सिकाएको मेन कुरा भनेको चाहिँ कसरी हामी कम्प्यासनेट हुने, कसरी हामी केयरिङ हुने र कसरी हामीले चाहिँ वेलबिङमा काम गर्ने। सर्वजन हिताय च, होइन, संस्कृतमा भनाइ छ सर्वजन हिताय च, हामी सबैको हितमा काम गर्ने भने कसरी गर्न सकिन्छ त? एकजना विद्वान पार्कर पामरले के भन्नुहुन्छ त भन्दाखेरि हामीले ट्रुथ टेलिङ कम्युनिटिजको निर्माण गर्नुपर्छ। भन्नुको तात्पर्य के हो त भन्दाखेरि हामी जे गर्छौँ त्यो सत्यको पक्षमा गर्छौँ, सत्य बोल्छौँ, केटाकेटीहरूलाई सत्य बोल्न सिकाउँछौँ, होइन? त्यसैले उनले के भन्छन् भने what to teach जति इम्पोर्टेन्ट छ, how to teach त्यति नै इम्पोर्टेन्ट छ, त्योभन्दा पनि बढी why to teach important छ, अनि त्योभन्दा अझ बढी who am I, who is the self that we tell teach त्यो भन्ने म को हुँ, त्यसको खोजीले तपाईँले केटाकेटी को हुन्मा पुग्छ। ती केटाकेटी को हुन् भन्ने थाहा पाइयो भने त तपाईँले मेरो विचारमा रूपान्तरण त्यहीँबाट सुरु हुन्छ। त्यसैले म अन्तिममा कन्क्लुड गर्नु अगाडि म के भन्छु भने यी सबै भिजनहरूको वरिपरि रहेर अगस्त 2026बाट गास्पर प्रोग्राम सुरु हुँदैछ काठमाडौँ विश्वविद्यालय र इसिइसीको संयुक्त तत्वावधानमा, संयुक्त कोलाबोरेसनमा। त्यो प्रोग्राममा अघि केही पढेका, अगाडि पढेका कोर्सहरू ट्रान्सफर गर्ने क्रेडिट ट्रान्सफरको मोडालिटी पनि छ। हाम्रा कतिपय इसिइसीमा काम गर्नुभएका साथीहरू 1 year masters, 2 year masters, एमफिलको कार्यक्रममा सहभागी हुनुहुन्छ। मलाई आशा छ यहाँहरूमध्ये कतिपयले यो 4 वर्षे प्रोग्राममा सहभागी हुनुहुनेछ र त्यसमा अगाडि नै आफूले लिएका ट्रेनिङ इसिइसीमा प्लस अरू ठाउँमा लिएका ट्रेनिङहरूलाई सकेसम्म हामी क्रेडिट ट्रान्सफरको पनि व्यवस्था गर्छौँ। हाम्रो नियमले मिलेसम्म यहाँहरूले पढेका कतिपय विषय त्यहाँ मिल्न सक्छन्, त्यसलाई हामी गर्न सक्छौँ। 30 देखि 40 जना विद्यार्थीबाट सुरु हुने यो कार्यक्रम जुन BEd, Bachelor of Education in Basic and Early Learning, जुन अर्ली एजुकेसन भन्ने छ, यो चाहिँ हाम्रो कस्तो छ त भन्दाखेरि 0 देखि 8 कक्षासम्मको शिक्षक तयार गर्ने, त्योभित्र स्पेसलाइजेसन 0 देखि 3 को एउटा, 4 देखि 8 को एउटा गरेर यसरी हामी चाहिँ नेपाली समाजलाई चाहिने अहिलेको 21औँ शताब्दीको कस्तो शिक्षक हो त, होइन, त्यो शिक्षकको चाहिँ हामी विकास गर्न गइराखेका छौँ। अन्त्यमा यहाँहरूलाई फेरि पनि के भन्यो भने शिक्षण सिकाउनु पढाउनु प्रोफेसन मात्रै होइन, यो एउटा कलिङ हो। तपाईँहरू यहाँ हुनुहुन्छ किनभने तपाईँ यो सेवा गर्न तत्पर हुनुहुन्छ, त्यो रेस्पोन्सिबिलिटी लिन तत्पर हुनुहुन्छ र अघि पनि मैले भने पुण्यको काम गर्न तत्पर हुनुहुन्छ। यसका पछाडि ठुलो ग्रेसको पनि रोल हुन्छ। बिना ग्रेस हामी यो टिचर हुन सक्दैनौँ। मलाई चाहिँ त्यस्तो लाग्छ। म आफै पनि धेरै वर्ष म आफै टिचर हो भन्न चाहन्छु। त्यसमा प्रोफेसर, डिन भन्ने कुरा चाहिँ कहिलेकाहीँ जोडिएका उपाधि मात्र हो।
उपाधिले खासै केही गर्दैन, कलिङ इम्पोर्टेन्ट हुन्छ। जति हामी त्यसमा काम गर्छौँ, जति फरक पार्छौँ। त्यसैले हामी यस्तो शिक्षक बनौँ जसले 21औँ शताब्दीलाई पनि ध्यान दिन्छ, लोकल विजडमलाई त्यहाँ इन्टिग्रेट गर्छ र फ्युचरलाई, फ्युचर सँगसँगै प्रेजेन्ट, पास्ट, प्रेजेन्ट र फ्युचरलाई जोड्न सक्ने त्यस्तो शिक्षक। तपाईँको जुन काम हुन्छ, त्यो काम चाहिँ जोय, ट्रान्सफर्मेसन र एकदमै लास्टिङ इम्प्याक्ट गर्ने काम होस्, यही शुभकामना सहित मेरो भनाइ यहीँ टुङ्ग्याउँदछु। हस्, धन्यवाद।
Thank you Pasang सरलाई, एकदम इन्साइटफुल कुरा। अनि I also agree with you कि टिचर चाहिँ कलिङ हो, because you are called अनि सर्भिङ हार्ट भएकोले चाहिँ we are here today. अनि एजुकेसनको इम्पोर्टेन्सको बारेमा सरले भन्नुभयो। It's always pleasure to hear him talk. मलाई एकदम खुसी लाग्छ। सो अब चाहिँ हाम्रो पालो भएको छ, अघिदेखि हामीले वेट गरिरहेको सुन खत्री, सबिता श्रेष्ठ, सिटु शाक्य, सुरेश गुरागाई, तारा देवी राई, तारा देवी राई। सम्पूर्ण दीक्षित विद्यार्थीहरू एक कदम अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस् र आफ्नो टोपीको टाँसो दायाँबाट बायाँतर्फ सार्नुहोस्। अब तपाईँहरू आधिकारिक रूपमा ग्रेजुएट हुनुभएको छ। धेरै धेरै बधाई र शुभकामना व्यक्त गर्न चाहन्छौँ।
उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। लक्ष्मी प्रसाद देवकोटाले यत्तिकै भनेका होइनन्। हाम्रो जीवनमा सधैँभरि हामीले एउटा लक्ष्य बोकेर हिँड्नु आवश्यक छ र जुन लक्ष्य हाम्रो म्यामहरूले हासिल गरिसक्नु भएको छ। अब ढिला नगरिकन हाम्रो मेन्टर स्यारोन लोही र उहाँका मेन्टिजहरूलाई मञ्चमा निमन्त्रण गर्न चाहन्छौँ जोरदार तालीका साथ। त्यसै गरी मकालु ग्रुपका मिस मिरा, कृपया तपाईँ पनि आफ्ना मेन्टिजहरूका साथ मञ्चमा आउन तयार भइदिनुहोला। र उहाँहरू आइसक्नु भएको छ, उहाँहरूको नाम म क्रमबद्ध रूपमा बोलाउनेछु। Anuja Luitel Budhathoki, I'm so sorry, Anju Luitel Budhathoki, ताली बजाइदिनु होला। Bina Darlami Magar, let's keep on clapping for them. Erusa Pike, Jyoti Chhetri Lama, अझै पनि ताली गुन्जिएको छैन है। नमिला शाक्य, ताली बजाउनेछौँ हामी। ओजस्वी आचार्य, पूजा शर्मा झन्झना, रचना चौधरी, समृद्धि राज श्रेष्ठ, सार्थक Srina Maharjan, Sujata Maharjan, and the next, Swastika Tuladhar. र सम्पूर्ण दीक्षित विद्यार्थीहरू एक कदम अगाडि बढ्नुहोस् र आफ्नो टोपीको ट्यासल दायाँबाट बायाँतर्फ सार्नुहोस्। अब तपाईँहरू आधिकारिक रूपमा ग्रेजुएट हुनुभएको छ। धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। Thank you so much.
अब हामी मेन्टर निरा थापा मगरज्यू र उहाँका मेन्टिजहरूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। अनि त्यसै गरी मिस एलिजाबेथ आफ्नो मेन्टिजहरूसँग तयार भइदिनु होला।
Congratulations, ma'am. Congratulations, ma'am. Congratulations. Congratulations, sir. Congratulations. Congratulations. Congratulations, sir.
अब हामी क्रमबद्ध रूपमा मेन्टर निरा थापा मगरका मेन्टिजहरूको नाम बोलाउनेछौँ। दिना बन्जारा, दिना बन्जारा, इशुमाया तामाङ, कल्पना राउत,
Let's keep on clapping.
Krishna Thapa Magar, Kriti Tamang, Mamata Awale, Meena Tiwari, Monika Shahi, Rashmita Bayalkoti, Rima Aryal Bhattarai, Rina Vishwakarma. ताली बजाइदिउँ उहाँको लागि पनि। सङ्गीता भण्डारी, अलिअलि हु हु चाहिँ आयो। सुनिता राणा मगर र रिता थापा। तपाईँहरू एक लाइनमा बसिदिनु होला हाम्रो ग्रेजुएटहरू। सम्पूर्ण दीक्षित विद्यार्थीहरू एक कदम अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस् र आफ्नो ट्यासल दायाँबाट बायाँतर्फ लगाउनुहोस्। अब तपाईँहरू आधिकारिक रूपमा ग्रेजुएट हुनुभएको छ। धेरै धेरै बधाई छ। हाम्रो परिवारजनहरूलाई यो एकदमै इम्पोर्टेन्ट इभेन्ट हो, तर पनि हामी के अनुरोध गर्छौँ भने तपाईँहरू अलिक पछाडि गएर फोटो खिचिदिनुहोस्, यो किनभने अफिसियल पिक्चर हामी दिन्छौँ तपाईँहरूलाई। ल।
हुन्छ, यो हाम्रो छोटो अनि मिठो अनुरोध थियो। अब भने हामी मेन्टर एलिजाबेथ गुरुङ र उहाँका मेन्टिजहरूलाई मञ्चमा निमन्त्रण गर्न चाहन्छौँ।
Congratulations, ma'am.
जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ। त्यसै गरी फुटबल ग्रुपलाई तयार भइदिनु हुनुको लागि पनि अनुरोध छौँ।
Congratulations. Congratulations, ma'am.
Congratulations, ma'am.
Miss Esther, कृपया तपाईँ पनि आफ्नो मेन्टिजहरूसँग आइदिनुको लागि तयार भइदिनु होला।
Congratulations, ma'am. बधाई छ ma'am. Congratulations. Congratulations, ma'am.
म्यामहरू आइसक्नु भएको छ र क्रमबद्ध रूपमा म यहाँहरूको नाम अनाउन्स गर्नेछु। सुरुमा रहेको छ Archana Chaudhary. Please give huge, huge round of applause. Bhavana Khadka, Bijita KC, ताली पुगेन है अझै पनि। ज्योति कुमारी झा, कल्पना श्रेष्ठ, रजना मानन्धर, Pratima Sharma and Ritu Deuja, Rupa Karki, Sabita Bohara, Sadhana Sharma, Sangeeta Dhungana, Sangeeta Dhungana, and the next Suruchi Pokhrel. हुन्छ, यहाँहरू सबैजनालाई एकै लाइनमा खडा हुनको लागि अनुरोध गर्दछु र सम्पूर्ण दीक्षित विद्यार्थीहरूलाई एक कदम आइदिनु हुनको लागि अनुरोध गर्दछौँ र आफ्नो ट्यासल दायाँबाट बायाँतर्फ सार्नुहोस्। अब तपाईँहरू आधिकारिक रूपमा ग्रेजुएट हुनुभएको छ। धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। Thank you so much. धन्यवाद हाम्रो बालचन्द्र लुइटेल सर, यहाँको उपस्थितिको लागि हामी एकदमै कृतज्ञता व्यक्त गर्दछौँ र हामी यहाँलाई मायाको चिनो दिएर यो बहुमूल्य समयको लागि धन्यवाद दिनेछौँ। मायाको चिनो प्रदान गरिदिनु हुन हामी हाम्रो एमडी सर पीताम्बर न्यौपानेज्यूलाई अनुरोध गर्दछौँ। हुन्छ, उहाँले मायाको चिनो हस्तान्तरण गर्दै हुनुहुन्छ। जोरदार ताली। Thank you so much. यहाँको उपस्थितिले चाहिँ हाम्रो कार्यक्रमको शोभा बढाएको छ, लगायत सम्पूर्ण हाम्रो आगन्तुक पाहुनाहरूको उपस्थितिले पनि है त।
Thank you Bhalchandra sir र पीताम्बर सरलाई पनि। म फेरि हाम्रो पेरेन्ट्सहरूलाई रिक्वेस्ट गर्छु आफ्नो आफ्नो सिटमा बसिदिनु होला, किनभने तपाईँहरू त्यहाँ उभिनु हुँदाखेरि चाहिँ हाम्रो ग्रेजुएट्सहरूलाई त्यहाँबाट वक गर्न, हिँड्नको लागि अलिक अप्ठ्यारो भइरहेको छ। उहाँहरूले तलबाट हिँडेर फेरि घुमेर आउनुपर्ने भएकोले, ठिक छ। अब चाहिँ हाम्रो पालो भएको छ एउटा सानो भिडियो हेर्नलाई है। हाम्रो लाङटाङ समूह र हाम्रो मकालु समूहले सानो भिडियो तयार गर्नुभएको छ, उहाँहरूको लर्निङ के भयो त 1 इयरसम्म भनेर। सो त्यो भिडियो हामी हेर्छौँ र एस्तर म्याम र सोनु म्यामको टोलीलाई चाहिँ एकछिन वेट गर्नलाई भन्छौँ, ठिक छ? हस्, thank you.
Hi, I'm Swastika from Langtang. They asked us what we are taking away from all of this. Honestly, it's very difficult to pick just one, but if I had to pick, it would be Resilience. For me, it's perspective. During our professional development class, we all found something different within us. Let's see what our Langtang team has to say. Here we go.
It enhanced our knowledge and skill.
My emotional intelligence has improved.
Upskilling. Empowerment.
Professional development empowered me.
Driven.
Awakened. Professional. Determinative.
I feel professionally enriched.
Problem solver.
Emotional development. I have become more competent.
Very fruitful.
I gained confidence.
Transformed.
Confidence. Transformation.
Self-management. Broadened my knowledge. I have become more confident in guiding young learners. Stewardship. Beautiful. Innovative. Creative. Bold. Hands-on activity. Competent. Self-confidence. Real-life learning. Enhanced. Observer. Good listener. Marvelous. Transformative. Storytelling. Better version of me.
We are song makers. सातै रङ्ग इन्द्रेणीको रङ्ग समय आउने।
Evolved. Driven. Empowered. Focused. Unbeatable. Skin saving. Transformation. From learning to
कति धेरै नयाँ कुराहरू सिक्नु भएको रहेछ तपाईँहरूले। सो लाङटाङ र मकालु ग्रुपलाई जोरदार।
साजन मल्ल, साजन मल्ल ठकुरी। हुन्छ, सम्पूर्ण दीक्षित विद्यार्थीहरू एक कदम बढिदिनु होला र आफ्नो टोपीको ट्यासल दायाँ तर्फबाट बायाँ राख्नुहोस्। अब तपाईँहरू आधिकारिक रूपमा ग्रेजुएट हुनुभएको छ। धेरै धेरै बधाई तथा शुभकामना। Thank you so much.
Photo लिँदै गर्दा हाम्रो मेन्टर प्रभा राई र उहाँका मेन्टिजहरू प्लिज मञ्चमा आइदिनु होला। Prabha Rai and the mentees.
So let's give a huge round of applause.
Miss Sampada, please be ready for next. हामी अब क्रमबद्ध रूपमा मेन्टर प्रभा राईको मेन्टिजहरूको नाम बोलाउनेछौँ। अनिता कार्की, अञ्जना श्रेष्ठ, अनु कार्की, विजेश्वरी श्रेष्ठ,
उज्जवल टिम र
भिडियो प्ले हुँदै गर्दाखेरि कसैको यो कानको खसेको छ भने चाहिँ यहाँ आइपुगेको छ, सम्पर्क गर्न सक्नुहुन्छ। हेर्दाखेरि त सुनकै जस्तो छ। It's gold, I think. हेर्नु है, कान छाम्नु ल तपाईँहरूको, नभए मै लग्छु।
र कतिजना यहाँ अभिभावक भइसक्नु भएको छ, कतिजना आमा बनिसक्नु भएको छ, आफ्नो घर व्यवहारलाई सँगसँगै आफ्नो पढाइको यात्रालाई पनि बढाउँदै हुनुहुन्छ, त्यो चाहिँ एकदमै गर्वको कुरा हो। र कतिजना चाहिँ भर्खरै कुमारी पनि हुनुहुन्छ होला, होइन, बिहा भएको छैन होला। र किप it up भन्न चाहन्छु। So let's see the video.
Mentoring is a bright light which shows us a clear path.
I would like to thank my mentor who helped me, guide me, and lead me on my 1-year training.
Our mentor guided us positively in every situation.
This mentoring session helped us to build the confidence and know our strength.
Develop my communication skill.
I'm very grateful to our mentors.
मेन्टरको सहयोगले 1 year course एकदमै सजिलोसँग रोकेको छ।
नमस्ते, हामी भक्तपुर ग्रुपबाट। मेरो यो 1 इयर ECEC कोर्समा मेन्टरको भूमिका भनेको एउटा अभिभावकको जस्तै भयो। जसरी एउटा अभिभावकले आफ्नो बच्चालाई हरेक कुरामा साथ सपोर्ट गरी अगाडि बढ्न मद्दत गर्छ, मलाई पनि त्यस्तै फिल भएको छ।
Guiding us mentors like Sampada ma'am and Prabha ma'am, and thank you Sampada ma'am and Prabha ma'am for your unwavering support and guidance.
I am grateful for Sampada ma'am and Prabha ma'am for your support and guidance.
Thank you so much, Prabha ma'am. Thank you so much, Sampada ma'am.
It provided me clear direction,
guided me, supported me,
built my self-confidence,
motivated me,
inspired me, what else?
Lifted me up,
empowered me,
improved me.
It helped me grow,
know my strength,
sharpen my skill, believe on me.
Thank you, dear mentors, for your continuous support.
Wonderful, fruitful, empowering,
remarkable,
emotional stability,
progressive,
great,
Supercalifragilisticexpialidocious,
creative,
communication,
transformation,
impactful, useful, prominent in early childhood education.
ECEC. It is an absolute honor to stand before you all on behalf of the class of 2025-26 and represent my friends from Langtang, Makalu, Bhaktapur and Butwal on this special graduation day. I have chosen to write my speech and read it as this is a special occasion and I want to make sure I express my thoughts clearly and from my heart. This past year has been a journey full of learning, growth, and quiet transformation. When we first walked into ECEC, we came with curiosity, hope, and hearts full of mixed emotions, unsure of what lay ahead, but ready to learn. Over time, those mixed emotions slowly gave way to confidence and clarity. We learned not only theories, but also meaningful, practical ways of understanding how children truly learn through play, exploration, and hands-on experiences. At ECEC, we learned that early childhood education is not about rote learning, but about honoring children for who they really are. It It is about joy, curiosity, and gently giving them the time and space to grow in their own way. This course shaped us not only as professionals, but also as individuals. Through lectures, activities, physical and online classes, observations, and discussions, we developed a deeper understanding of child psychology and a renewed appreciation for how vital the early years truly are. Most importantly, we learned that a caring teacher guided by love and integrity can leave a mark on a child's life that lasts far beyond the classroom. This year holds a special meaning as ECEC celebrates its 25th year. For 25 years, ECEC has worked with dedication to strengthen early childhood education in Nepal, nurturing creativity, encouraging cooperation, and shaping educators who truly care. Being part of ECEC during this milestone year makes our graduation even more meaningful and deeply special to us. On behalf of my classmates, I extend our heartfelt gratitude to our teachers and mentors. Thank you for your patience, guidance, and belief in us, even when we doubted ourselves. Also grateful to everyone who contributed to making our learning journey memorable. The librarians, kitchen didis, and administrative staffs whose quiet efforts often went unnoticed but were deeply appreciated. Each of you, in your own way, created an environment where we could grow, explore, and feel valued. Your encouragement, care, and dedication have left a lasting impression on us, and we carry forward not just the knowledge we gain, but also the warmth, support, and sense of community that surrounded us every day. I would also like to extend my heartfelt best wishes to our dear friends who will be continuing their journey through the PGD course at Kathmandu University. We truly admire your dedication and the courage it takes to keep learning, growing, and moving forward. We are proud of you and wish you every success in the path ahead. As we move forward, we leave ECEC not just with certificates, but with values in our heart, confidence in our step, and a deep sense of responsibility. Wherever life takes us, a part of ECEC will always walk with us. Once again, thank you to the entire ECEC family. Congratulations to my dear friends of the 17th batch, and warm wishes to ECEC on its 25th anniversary. May we always teach with love, act with integrity, inspire creativity, and work together in cooperation for the children entrusted to us. Wishing you all a blessed day ahead. Thank you very much.
जिन्दगी एउटा सिकाइको यात्रा हो, जिन्दगी एउटा सिकाइको यात्रा हो। लौ न अब भने शिक्षामा परिवर्तन आउने भो, लौ न अब शिक्षामा परिवर्तन आउने भो। धन्यवाद हाम्रा समृद्धि सरलाई यहाँको ब्युटिफुल स्पिचको लागि। र अब भने फेरि हामी अर्को प्रमाणपत्र हस्तान्तरणको तर्फ भागमा आएका छौँ। यसका लागि हाम्रो बिओडी रियान बेनन मार्सज्यूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछौँ। र त्यसै गरी यस प्रमाणपत्र ग्रहण गर्नका लागि मेन्टर डेबोरा दास र उहाँका मेन्टिजहरूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछौँ। कृपया उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ। नगरिकन मेन्टर सस्मिता राई र उहाँका मेन्टिजहरूलाई यस स्टेजमा स्वागत गरौँ जोरदार तालीले। र हामी क्रमबद्ध रूपमा उहाँहरूको नाम अनाउन्स गर्नेछौँ। अब ढिला नगरिकन सर्वप्रथम म नाम बोलाउन चाहन्छु जमुना
हो। तर इसिइसीले भनेको मोडल स्कुल भनेको चाहिँ के हो भने चाइल्ड फ्रेन्डली पेडागोजी प्र्याक्टिस गर्ने model school. So it's not about building, it's not about fanciness, but it's about the practice of child friendly. यो हाम्रो ट्रायल हो फर्स्ट इयरको लागि। So I will explain what it is and how it is. So हामीले चाहिँ के गर्न चाहन्छौँ भने चाइल्ड फ्रेन्डली प्र्याक्टिसलाई इन्क्रिज गर्न चाहन्छौँ र संस्थागत गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि स्कुलको स्ट्यान्डर्डहरू पनि बढाउनु पर्यो र अर्को कुरा चाहिँ जति स्कुलहरूले राम्रो प्र्याक्टिस गर्नुभएको छ उहाँहरूलाई अवार्ड गरेर, रिवार्ड गरेर, मोटिभेट गरेर अझै त्यो बाटोमा जानलाई इन्सपायर गर्नु पर्यो। सो यो प्रोग्राममा पार्टिसिपेट हुँदाखेरि स्कुललाई के फाइदा हुन्छ त भन्दाखेरि ECEC will advocate this school is a child friendly school भन्ने कुराको चाहिँ हामीले हाम्रो के अरे वेबसाइटमा लिएर अनि त्यसपछि हाम्रो इन्टरनेसनल, नेसनल डिफ्रेन्ट एरेनामा हामीले त्यो कुरालाई हामीले डिस्प्ले गर्छौँ र एडभोकेट पनि गर्छौँ। एसेसमेन्ट क्राइटेरिया, हामीले मोडल स्कुल भन्दै गर्दा हामी के कुरामा हेर्छौँ त भन्दाखेरि चाहिँ we look at child friendly pedagogy, त्यहाँको लर्निङ टिचिङ एक्टिभिटी र learning teaching approach child friendly छ कि छैन। अर्को कुरा चाहिँ हस्पिटालिटी, त्यो स्कुलको इन्भाइरोमेन्ट वेलकमिङ र एउटा हुन्छ नि रिलेसनली सेफ सेक्युर खालको छ कि छैन। फिजिकल इन्भाइरोमेन्ट एट्र्याक्टिभ र मेन्टेन र चाइल्ड रिलेटेड छ कि छैन। र अर्को कुरा चाहिँ टिचर र चिल्ड्रेन बिचको रिलेसनसिप कस्तो छ, फ्रेन्डली रिलेसनसिप, इन्करेजिङ, मोटिभेटिङ, के अरे स्टिमुलेटिङ छ कि छैन, त्यो कुराहरू हेर्छौँ। अर्को चाहिँ टिचरहरूको पर्सनल र प्रोफेसनल डेभलपमेन्ट कस्तो छ त, त्यहाँको टिचरहरू कन्टिन्युस लर्निङ र प्रोफेसनल डेभलपमेन्टमा लाग्नु भएको छ कि छैन। र अर्को चाहिँ लिडरसिपले ट्रान्सफर्मेटिभ लिडरसिप प्र्याक्टिस गरिराखेको छ कि छैन। र other general aspect, overall aspect of the organization हेर्दाखेरि yes, this looks like a good model to come and learn from भन्ने देखिन्छ कि देखिँदैन। हामी यति छवटा एरियामा रहेर स्कुललाई इभालुएट गर्छौँ। Process normally how does it work भन्दाखेरि चाहिँ नेपाली एकाडेमिक इयर वैशाखमा सुरु हुन्छ। त्यस कारणले यदि कोही स्कुलहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँले इन्ट्रेस्ट देखाउन चाहन्छु, I like to be part of your model school program. अनि हामी प्रिपेरेसन गर्न हेल्प गर्छौँ, हामी गाइडलाइन दिन्छौँ, स्ट्यान्डर्ड दिन्छौँ, हामीले यो यो कुरामा काम गर्नुहोस् भनेर उहाँहरूलाई सपोर्ट गर्छौँ वैशाखदेखि मङ्सिरसम्म। अनि एप्लिकेसनमा चाहिँ मङ्सिरमा उहाँले रियल एप्लिकेसन फिल गर्नुहुन्छ, हाम्रो एप्लिकेसन छ अनलाइन, उहाँले भरेर पठाउनुपर्छ। अनि त्यसपछि मङ्सिर इन्डमा एप्लिकेसन इन्ड हुन्छ। त्यसपछि हामी एसेस गर्छौँ माघसम्म। अनि त्यसपछि अवार्ड चाहिँ फागुन महिनामा हामी गर्छौँ। र हामीले यसपालि के के गऱ्यौँ त भन्दाखेरि यो अनलाइन एप्लिकेसन ओपन गऱ्यौँ। त्यसपछि हामीले इसिसीको रिप्रेजेन्टेटिभ गएर इभालुएसन गरेर फिडब्याक दिनुपर्छ, किनभने सर्टेन कुरा चाहिँ माइट बी वर्किङ गुड, तर सर्टेन कुरा मेबी निड टु इम्प्रुभ होला, हामीले फिडब्याक पनि दिन्छौँ। त्यसपछि हामी फेरि फाइनल इभालुएसन गर्छौँ, त्यो हाम्रो फिडब्याक अनुसार वर्कआउट भयो कि भएन त्यो क्राइटेरिया अनुसार भनेर। तर हामी इसिसी मात्रै होइन, हामी एक्सटर्नल इभालुएटर पनि बोलाउँछौँ र एक्सटर्नल इभालुएटरले पनि इभालुएट गर्नुहुन्छ। अनि त्यसपछि चाहिँ इसिसी र एक्सटर्नल इभालुएटर बसेर डिसिजन गर्नुभयो। अनि if the school meets the criteria in all those त्यो सिक्स एरियामा मोस्ट अफ the कुरा चाहिँ एउटा म्यानेजेबल लेभलमा एक्सिलेन्ट पर्फर्मेन्स छ भनेदेखि we decide. तर कस्तो हुँदो रहेछ भनेदेखि कुनै ग्रेडमा हाम्रो चाहिँ ग्रेड स्पेसिफिक हुन्छ, कुन एरियाको मोडल स्कुल अवार्ड हो भनेर, किनभने कुनै ग्रेडमा अथवा कुनै लेभलमा राम्रो प्र्याक्टिस भइरहेको हुनसक्छ, तर माथिल्लो लेभलमा नभइरहेको हुनसक्छ। So we like to give award level specific, either pre school or primary school or secondary school. सेकेन्डरीमा त हामी त्यति धेरै काम गरेको छैन, so school may not apply, we may not go on that area, तर specially pre school and primary school. So 2082, this is the first year we are trying it out and we are very happy for the process for this one. So we have Been cooperating with this particular school for a long time and we do use this school as a model school for a long time. हामीले चाहिँ बाहिरबाट नेसनल इन्टरनेसनल डेलिगेसन सिक्ने कुराहरूको लागि, इन्सपिरेसनको लागि त्यो स्कुलहरूलाई हामीले धेरै रिक्वेस्ट गरिरहेको छौँ। उहाँहरूले हामीलाई सधैँ ढोका खुल्ला गरेर आउन, अब्जर्भ गर्न र सिक्नलाई मौका दिनुभयो। अर्को कुरा चाहिँ their practices are like हुन्छ नि, चाइल्ड फ्रेन्डली पेडागोजी चाहिँ उहाँहरूले प्र्याक्टिस गरिराख्नु भएको छ भन्ने कुरा हामीले जतिपटक विभिन्न टाइममा भिजिट गर्दा हामीले त्यो मौका पायौँ। र because of that हामीले चाहिँ यो जति पनि भिजिटहरू रिक्वायर्ड थियो त्यसमा हामीले मोडल स्कुलमा उहाँहरू स्कुलमा गयौँ। अनि हामीले यो कुरा यो साल 2082को एकाडेमिक इयरको लागि मोडल स्कुल हामीले पब्लिकली अनाउन्स गरेनौँ, हामीले प्राइभेटली नोमिनेट गऱ्यौँ। Why don't you apply, we like to go through the process भनेर उहाँहरूलाई हामीले रिक्वेस्ट गऱ्यौँ अनि उहाँहरूले अप्लाई गर्नुभयो। अनि बेस्ड अन the application त्यसपछि हामीले इन्टरनल इभ्यालुएसन भयो, त्यसपछि एक्सटर्नल इभ्यालुएसन भयो। अनि त्यसपछि त्यो दुईवटा प्रोसेसबाट आउँदाखेरि हामीले यी सबै कुराहरू हेर्दाखेरि हामीले हेरेका स्कुलहरूमा यी सबै एस्पेक्टबाट हेर्दाखेरि they are doing much better in all these areas. त्यस कारणले गर्दाखेरि we like to award two school, Swapna Sansar and Genuine Secondary School, for 2082 ECEC, sorry, let me see, ECEC Award for Model School Practices for Child Friendly Education. Let me read the placard. Sorry, I think maybe that is better. So उहाँहरूले एउटा यस्तो टोकन अफ ऊ पाउनु, एप्रिसिएसन पाउनुहुन्छ। ECEC Model School Award 2082 for Child Friendly Practices. So again, this is not a model about building and fanciness or any other thing, the child friendly practices in the school. So I'd like to invite first Genuine Secondary School team to take the award.
हुन्छ, उहाँहरूलाई एकदम ठुलो ताली दिउँ। अनि विथ that award हामी उहाँहरूलाई लेटर अफ रेकग्निसन पनि दिन्छौँ। लेटर अफ रेकग्निसन हुन्छ। अब हामी स्वप्न संसारको हाम्रो साथीहरूलाई माथि स्टेजमा बोलाउँछौँ to receive an award. Swapna Sansar Pre School. Krishna sir, Krishna sir, उहाँलाई पनि एकदम ठुलो तालीका साथ स्वागत गरौँ र तपाईँहरूलाई बधाई पनि छ। Please come. Thank you. Riyan दिदी एकछिन।
Just उहाँहरूको कन्टिन्युस कोलाबोरेसन, सपोर्ट र चाइल्ड फ्रेन्डली प्र्याक्टिसेसको लागि जति उहाँले एफोर्ट लाउनु भयो, हामी त्यसको लागि अवार्ड दिन चाहन्छौँ इसिसीको तर्फबाट। र अरू स्कुलहरू जो यो बाटोमा हुनुहुन्छ, ओ हामी पनि यो बाटोमा जान चाहन्छौँ, we also like to be and we very much like to welcome all the school to grow in that area, and you all are welcome to join in this process. So we are very happy to collaborate with you in this journey. Thank you so much.
Thank you Pitambar sir. र जतिजनाले अवार्ड पाउनुभएको हाम्रो स्कुलका व्यक्तित्वहरूलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ हामी। सुनिला म्याम, यहाँलाई थाहा छ यो सर्भाइभल किटभित्र चाहिँ हुन्छ चाहिँ के हो? सबैले लिएर गएको छ।
हो।
Honored and pleased to deliver the speech to congratulate graduates. Today, 24th of 26, is a joy and colorful celebration, isn't it? It is a proud moment for all of us. All of us are here today to celebrate your success, a great achievement. What a joy to celebrate the achievements together at this hour. Dear graduates, आज तपाईँहरूले आफ्नो जीवनको एउटा महत्त्वपूर्ण चरण सफलतापूर्वक पुरा गर्नुभएको छ। पुरा गर्नुभयो है। यस यात्रामा तपाईँहरूले मेहनत गर्नुभयो, चुनौतीहरूको पनि सामना गर्नुभयो, नयाँ कुराहरू सिक्नुभयो। अघि हामीले भिडियोमा हेरिहालेका थियौँ है। अनि व्यक्तिगत रूपमा पनि धेरै परिपक्व हुनुभयो। तपाईँहरूको प्रगति, लगनशीलता र आत्मविश्वास देखेर हामी सबैजना गर्व महसुस गर्दछौँ। जीवन अब नयाँ मोडमा प्रवेश गर्दैछ। यहाँबाट अघि बढ्दा नयाँ अवसरहरू फेरि पनि आउँछन् अनि अवसर मात्र होइन, चुनौतीहरू पनि आउँछन् है। त्यो सबै कुराको लागि तपाईँहरू तयार हुनुहुन्छ भनिकन हामीले विश्वास गरेका छौँ, किनभने तपाईँहरूले सक्नुहुन्छ है। हामीले देखेका छौँ तपाईँहरूलाई। सधैँ ठुलो सपना देख्नुहोस् र सपना मात्रै देख्ने होइन, त्यसलाई पुरा गर्ने अठोट पनि लिनुहोस् भन्न चाहन्छौँ। तपाईँको मूल्य मान्यता जति पनि कुराहरू यहाँ अघि हामीले भिडियोमा हेऱ्यौँ, तपाईँले मैले सिकेँ भन्नुभयो, त्यो कुरा चाहिँ हामी तपाईँहरूको व्यक्तिगत जीवनमा र जब तपाईँहरूको स्कुलमा हामी आउँछौँ, हामी हेर्न चाहन्छौँ है। त्यतिखेर चाहिँ हामीले ओहो, साँच्चीकै उहाँहरूले सिक्नुभएछ भनेर हामीलाई विश्वास लाग्नेछ है। So I would also like to thank our dedicated teachers, जसले उहाँहरूलाई यो एक वर्षभरि साथ दिनुभयो, the mentors जो चाहिँ उहाँहरू सँगसँगै हाँस्नुभयो, सँगसँगै रुनुभयो है, तान्ने धकेल्ने हरेक कुराहरू गर्नुभयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। And all the teams who work and with them, अनि तपाईँहरूको कमिटमेन्टलाई पुरा गर्नको निम्ति चाहिँ उहाँहरूले सहायता गर्नुभयो। अनि एकचोटि पछाडि फर्केर हेर्नुहोस् त, उहाँहरू सबैजना तपाईँहरूको लागि आउनुभएको छ है। सो उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ है। सो ठुलो तालीको साथ। ओके, सो अन्त्यमा, dear graduates, wherever life takes you, remember to stay humble, keep learning, किनभने we all know learning never stops है। And never stop believing in yourself. Dream big, work hard, and make it positive difference in the society around you. Thank you so much.